संसारकै सुन्दर देश हो नेपाल। सुन्दर नेपालका सयौं आकर्षक गन्तव्य मध्येको एक हो दामन। मकवानपुर जिल्लाको थाहा नगरपालिका स्थित दामनको सौन्दर्य अवर्णनीय छ। प्राकृतिक सौन्दर्य मात्र होइन, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक हिसाबमा पनि दामनको महत्त्व अपार छ। दामनबाट संसारका 10 हिमाल मध्ये 8 वटालाई एकैचोटि नियाल्न सकिन्छ। यहाँबाट विश्वको तेस्रो अग्लो हिमाल अन्नपूर्णसँगै मनास्लु, गणेश, लाङटाङ, दोर्जेलाक्पा, गौरीशङ्कर लगायत हिमालको दृश्यावलोकन गर्न सकिन्छ। हिमालसँगै ठूला पर्वत पनि देख्न सकिन्छ। हिमालको बीचबाट उदाएको र अस्ताएको सूर्य देख्दा जो कोहीको मन आह्लादित हुन्छ। सूर्य अस्ताउँदा चार थरी रङ्ग मिसिएर हिमालमा पोतिन्छ, जुन दुर्लभ दृश्य देख्न पाइने भएकाले पनि दामनप्रति पर्यटकको आकर्षण बढ्दो छ। दामनबाट हिम श्रृङ्खला र वरपरका पर्वत अवलोकन गर्नका लागि भ्यू टावर पनि बनेको छ। दामन साइकल यात्राका लागि उपयुक्त र आकर्षक गन्तव्य हो। धार्मिक हिसाबमा पनि दामनको महत्त्व अपार छ। यहाँ धार्मिक सहिष्णुताको नमुना देख्न पाइन्छ। खास गरी हिन्दू र बौद्ध धर्मावलम्बीको साझा आस्थाको केन्द्र हो दामन स्थित ऋषेश्वर मन्दिर। टायल र ढुङ्गा कुदेर बनाइएका पुराना घरहरू साथै खर र छ्वालीले छाएका परम्परागत बस्तीहरू रहेका छन्। दामनमा वर्षेनी पर्यटकहरूको आकर्षण बढिरहेको छ। विभिन्न खोज, अनुसन्धान एवं अध्ययनका लागि पनि दामन पुग्नेहरू धेरै छन्। मूलत तामाङ समुदायको जनजीवन, संस्कृति र रीतिरिवाजको अध्ययनका लागि यो उचित गन्तव्य हो। दूरीका हिसाबमा दामन राजधानीबाट नजिकै पर्छ। काठमाडौँबाट नौबिसे हुँदै 75 किलोमिटर यात्रा गरेपछि दामन पुगिन्छ। तराईको भूमिबाट थोरै यात्रामा पुग्न सकिने भएकाले दामनको महत्त्व बढेको छ। पर्यटकहरूलाई निम्ता गरिरहेको छ सरकार। हो, दामन तपाईकै पर्खाइमा छ।
बागमती प्रदेश सरकारले यो प्रदेशभित्र पर्यटन विकासका लागि थप गन्तव्यहरू पहिचान गर्ने र तिनीहरूको विकास गर्ने कार्यक्रम, नीति कार्यक्रम राखेको छ। अब यो प्रदेशभित्र रहेका 4वटा राष्ट्रिय निकुञ्ज, एउटा संरक्षण क्षेत्र, त्यस्तै गरेर काठमाडौँ उपत्यकामा रहेका 7वटा विश्व सम्पदा सूचीमा रहेका सांस्कृतिक पुरातात्विक महत्त्वका स्थानहरू सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने भएकोले उसैले नियमन गर्छ। त्यसो भएपछि अब प्रदेश सरकारले चाहिँ नयाँ खालका गन्तव्यहरू बनाउनु पर्ने अवस्था देखिएको छ।
र त्यसो गर्दाखेरि यो बागमती प्रदेश सरकारले यो प्रदेशभित्र 10वटा ठुला हिल स्टेसनहरू बनाउने र त्यस पछाडि अरू 10वटा फेरि नमुना पर्यटकीय गन्तव्यहरू बनाउने र एउटा हिल स्टेसनबाट अर्को हिल स्टेसनसम्म जाने वा एउटा हिल स्टेसनबाट नमुना पर्यटकीय गन्तव्यसम्म जाने पर्यटकीय कोरिडोर समेत बनाउने त्यो खालको कार्यक्रम राखिएको छ। र यसो गर्दाखेरि अब हामीले पहिलो कुरो चाहिँ हिल स्टेसनहरू बनाउँदा वातावरणीय हिसाबले उपयुक्त ठाउँमा र पर्यटकीय हिसाबले मनोरम ठाउँ पनि हुनुपर्यो र त्यो साथसाथै त्यहाँ चाहिँ पर्यटक जान सक्ने पहिलेदेखि केही पूर्वाधारहरू पनि हुनुपर्यो र त्यो हिल स्टेसन भएका ठाउँमा अवलोकन गर्ने, त्यस्तै गरेर सामग्रीहरू कोसेलीहरू किन्न सकिने, चिया खान सकिने विभिन्न खालका सानातिना पूर्वाधारका कामहरू पनि हामीले गरिराखेका छौँ।
बागमती प्रदेशकै अर्को सुन्दर गन्तव्य हो सिन्धुपाल्चोकको हेलम्बु। हिमालको सिरानी हालेर बसेको यो सुन्दर गाउँ हेलम्बु हेल्मु संस्कृतिको उद्गम थलो हो। हेल्मुहरूको आधार क्षेत्रका रूपमा रहेका यी बस्तीहरूमा पाइने स्थानीयको आतिथ्य सत्कारले मनै बहलाउँछ भने अर्गानिक स्वादसँगै स्याब्रो नाचको स्वागत पाएपछि त झन हेलम्बुसँगैको भावनात्मक सामिप्य बढ्दै जान्छ। त्यसमाथि गुम्बा नै गुम्बाको गाउँ भनेर चिनिने हेलम्बुमा रहेका गुम्बाभित्र प्रवेश र दर्शनले मात्र पनि जो कोहीको चित्तलाई सिद्ध पार्दछ। समुद्री सतहबाट 900 देखि 6000 मिटरसम्मका बेसी र हिमालहरू रहेकाले यसको भौगोलिक विविधता पनि निकै रोचक र मनमोहक छ। हेलम्बुको मिनारम्बा क्षेत्र योग र साधनाका हिसाबले दुर्लभ गन्तव्य हो। स्वदेश तथा विदेशका बौद्धिक योग साधकहरूले यस स्थानमा आएर गुफा बस्नु र सफलता पाउनुलाई पनि जीवनको मोक्ष गतिका रूपमा लिने गर्दछन्। झट्ट सुन्दा बुद्ध धर्मावलम्बीहरूले पूजाआजा गर्ने घर वा भवन जस्तो बुझिने मेलम्ची घ्याङ एउटा भवन नभएर निकै ठुलो बस्तीको नाम हो। मेलम्ची नामाकरण हुनु मुख्य आधार यही बस्ती हो। समुद्री सतहबाट झन्डै 2700 मिटर उचाइमा यो बस्ती रहेको छ। टार्के घ्याङ पनि यस क्षेत्रको प्रसिद्ध धार्मिक गन्तव्य हो। यसलाई आमा याङ्रीको बेस क्याम्प मान्ने गरिएको छ। आमा याङ्री यस भेगको निकै प्रसिद्ध चुली हो। करिब 3500 मिटरको उचाइमा रहेको यो चुलीमा हरेक वर्ष स्थानीय र लामाहरूले पूजाआजा गर्दछन्। सिन्धुपाल्चोकको शेर्माथाङबाट जिल्लाको जुनसुकै हिमाली पदमार्ग पनि जान सकिन्छ। कुनै एउटा ठाउँको विशेषमा पुगेर हेलम्बुको मज्जा लिन सकिँदैन। कुटुङसाङ्ग हुँदै घोप्टे भिरबाट सुरु गर्ने यात्रालाई मेलम्ची घ्याङ, तार्के घ्याङ, शेर्माथाङ, गुरु रिङ्कुचेको मूर्ति हुँदै बुद्ध पार्कबाट पाल्चोकी माईको मन्दिर पुगेर टुङ्ग्याउन जरुरी छ। पदयात्रीको यो चाहनालाई बुझेर अहिले हेलम्बु हिमालयन क्विक ट्रेलको निर्माण भइरहेको छ। यो ट्रेल हुँदै गरिने पदयात्राले हेलम्बुका घुम्नै पर्ने र हेर्नै पर्ने गन्तव्य सहज ढङ्गले पुर्याउनेछ भने चुम्नै पर्ने हिमालको उचाइसम्म डोर्याउनेछ। करिब 60 मिटर लामो ट्रेल पुरा गर्न कम्तीमा 7 दिन लाग्नेछ, त्यो पनि 5000 मिटर उचाइसम्मका भूभागहरू छिचोल्दै। यहाँ पदयात्रा गर्दा माउन्टेन फ्लाइटबाट देखिने 80% भूभाग विभिन्न बिन्दुबाट देख्न सकिनेछ। काठमाडौँबाट करिब 40 किलोमिटरको दूरीमा रहेको मेलम्ची बजार पार गरेसँगै हेलम्बु पुग्न सकिन्छ। छिनछिनमा बदलिरहने मौसम र आँखै अगाडि देखिने सेताम्मे हिमाल बीच पाइने हेलम्बु माया सबैको मन मस्तिष्कमा अमिट छाप बनेर बसिरहन्छ।
हामीले बागमती प्रदेशका गढीहरूलाई संरक्षण गर्ने र गढीदेखि गढीसम्मको खास गरिकन पदयात्रा अथवा साइकल यात्रा अथवा अन्य प्रकारका यात्राहरू गरेर पर्यटन प्रवर्धन गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यो विगत 3 वर्षदेखि हुँदै आएको छ। आगामी आर्थिक वर्षमा पनि त्यो कार्यक्रम सञ्चालन हुन्छ।
जस्तो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र परेका भन्दा बाहेक कुन कुन क्षेत्रहरू छन्?
होइन, सङ्घीय सरकारको कार्यक्षेत्र बाहेक त हामी सबै ठाउँ प्रदेशले गर्न सकिने भयो। जस्तो सङ्घीय सरकारले राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र र विश्व सम्पदा सूचीमा सूचीकृत भएका, उदाहरणका लागि काठमाडौँमा त्यस्ता सूचीकृत भएका 7वटा पुरातात्विक महत्त्वका, जस्तो पशुपतिनाथ भयो, 3वटा सहरका दरबारहरू भयो, त्यसपछि स्वयम्भूनाथ, बौद्धनाथ र चाँगुनारायण, यिनीहरू हुन्। त्यसमा चाहिँ अब सङ्घीय सरकारले नै नियमन गर्छ, त्यहाँ त्यसको विकास गर्छ। त्यो बाहेक हाम्रो प्रदेशले, प्रदेश सरकारले सबै ठाउँ आफ्नो प्रदेशभित्र पर्यटकीय विकासका लागि जे पनि काम गर्न पाउँछ। र त्यही क्रममा चाहिँ हामीले 3 खालका पर्यटन पूर्वाधारका काम गरेका छौँ। एउटा हामीले यो हिल स्टेसनहरूको विकास गरेका छौँ, अर्को हामीले त्यो 10वटा छ, त्यस्तै अर्को 10वटा नमुना पर्यटकीय गन्तव्य भनेर पहिचान गरेर विकास गरिरहेका छौँ र तेस्रो चाहिँ समुदायमा आधारित पर्यटकीय गन्तव्यहरू जुन चाहिँ हामीले स्थानीय तहसँग मिलेर विभिन्न सहरी पार्कहरू बनाउने अथवा सामुदायिक वनहरूसँग मिलेर सामुदायिक वनभित्र पर्यटकीय गतिविधिहरू सञ्चालन गर्ने कामहरू गरेका छौँ।
यता चितवनको माडी भ्यालीको सौन्दर्यता पनि उत्तिकै अवर्णनीय छ। चितवन जिल्लाको भरतपुर महानगरपालिकाबाट चितवन राष्ट्रिय निकुञ्ज छिचोलेर 38 किलोमिटर दक्षिण लागेपछि आउँछ एक सुन्दर उपत्यका। त्यही उपत्यका हो दक्षिण चितवनको माडी उपत्यका। 50,000 जनसङ्ख्या रहेको माडी उपत्यकामा हाल एउटै नगरपालिकाको उपत्यका बनाइएको छ, जहाँ वडा नम्बर 1, 2, 3, 4, 5 र 6 मा थारू जातिको बाहुल्यता छ भने अन्य वडाहरूमा मिश्रित समुदायको बसोबास रहेको छ। माडी उपत्यकामा दुईवटा होमस्टे रहेका छन्, मगर र थारू होमस्टे, जहाँको सत्कार र संस्कृति अनुपम लाग्छ। उपत्यकाको पूर्व दक्षिण भागमा रहेको पुष्प मदन वाटिका एक ऐतिहासिक र प्राकृतिक स्थल हो, जहाँ जननेता मदन भण्डारी र पुष्पलालको शालिग, भ्यू टावर, पिकनिक स्पट आदि निर्माण गरिएका छन्।
जहाँबाट माडी उपत्यका टटकारो देख्न सकिन्छ। अलि पर कुनामा रहेको वैकुण्ठे ताल र झरना माडीको सौन्दर्यको अर्को उदाहरण हो। माडीको अर्को धार्मिक स्थल हो शनि मन्दिर। अग्लो स्थानमा रहेको शनि मन्दिर आस्था र सौन्दर्यको धरोहर हो, जहाँ दर्शन गरेमा शनिको दशा काटिने विश्वास गरिन्छ। धार्मिक ठाउँहरूमध्ये अर्को ठाउँ हो गोद्दकनाथ मन्दिर, जहाँ 5 पाण्डवहरू वनवास जाँदा बसेको किंवदन्ती पाइन्छ। सौन्दर्यको चर्चा गर्दा माडी उपत्यकाबाट देखिने यो सूर्यास्तको चर्चा गरिएन भने लाग्छ वर्णन अधुरो हुन्छ। तत्कालीन जनयुद्धको समयमा बसमा विस्फोट भई 38 जनाको मृत्यु र 72 जना घाइते भएको बाँदरमुडेमा निर्माणाधीन पार्क अर्को ऐतिहासिक ठाउँ हो। दुखद विपदको घाउमा मलम स्वरूप मृतकहरूको शालिग बनाउने योजना रहेको छ।
अहिलेसम्म हामीले सुरु गरेका आयोजनाहरू जुन हिल स्टेसन छ त्यसको काम कम्प्लिट भएको छैन र आउँदो आर्थिक वर्ष 78-79मा हामीले सुरु भएका हिल स्टेसनहरूमध्ये 3वटा हिल स्टेसनको काम चाहिँ सम्पन्न गर्ने र त्यसलाई सुरु गर्ने भनेका छौँ। र अब त्यस्तै गरेर नमुना पर्यटकीय गन्तव्यहरू पनि करिब 5वटा नमुना पर्यटकीय गन्तव्यहरूलाई चाहिँ सम्पन्न गर्ने भनेका छौँ। समुदायमा आधारित पर्यटकीय पूर्वाधारका कार्यक्रमहरू त त्यो चाहिँ हरेक वर्ष सुरु हुन्छन्, त्यही वर्ष सम्पन्न भएर स्थानीय तहले सामुदायिक वन उपभोक्ता समूहले त्यसको सञ्चालन गरि नै राखेका छन्।
उता पर्यटकलाई पर्खिरहेको छ धादिङको सुन्दर रुबी भ्याली। शिरमा स्वर्ग छ, धरतीमा अप्सरा। उत्तरी धादिङको अन्तिम गाउँपालिका स्थित गणेश हिमालको फेदसम्म पुग्न काठमाडौँबाट 300 किलोमिटरको दूरी तय गरी 7 दिनको समय लाग्ने गर्दछ। 12,641 जनसङ्ख्या रहेको यो उपत्यकामा 3,800 मिटर उचाइ भएको पानसुङ्गे गाउँमा तामाङ समुदायका मानिसहरू बसोबास गर्दछन् र यिनीहरूको आफ्नै विशेष संस्कृति छ। हरियो तन्नाले छपक्कै ढाके जस्तो देखिने सुन्दर पाटनहरू पनि पर्यटकलाई स्वागत गर्न पर्खिएर बसेको जस्तो भान हुन्छ। लेकमा पाइने चौरी गोठहरूले हिमालको बसाई अझै सुन्दर बनाएको छ। गढी हिमाल जाने पर्यटकका लागि टिपलिङ्ग पछिको अर्को बसाई कालिस्मामा हुने गर्दछ। साना तर चिटिक्क परेका घरहरूले गुरुङ सभ्यता र संस्कृतिलाई झल्काइरहेको छ। तातो पानी हुँदै खोला खहरा र चट्टानी पहाड छिचोल्दै गणेश कुण्ड पुग्न 4 दिन हिँड्नुपर्छ। छिनछिनमा बदलिरहने मौसमले यात्रालाई रोमाञ्चक बनाउँछ। हरियो, रातो र खैरो रङले पोतेको जस्तो देखिने पाटन हुन् कि निलो आकाशमा दौडिरहेको बादल प्राकृतिक सुन्दरताका गहना हुन्। ठिङ्ग उभिएका कलात्मक लाग्ने यी ढुङ्गाहरू मूर्तिकारले सजाएर राखे झैँ लाग्छ। स्वर्ग खोज्न कतै जानु पर्दैन, स्वर्गको आभास नेपालमै पाउन सकिन्छ।
7429 मिटरको उचाइमा रहेको गणेश हिमालको फेदमा रहेको पानीको कुण्डमा भगवान गणेशले स्नान गरेको र यो कुण्डको नाम गणेश कुण्ड रहेको भनाइ छ। कुण्डको सुन्दरता तब झल्किन्छ जब सूर्यको किरणले पानीलाई चुम्न थाल्छ। नदेखेका रङ्गहरूको पर्व झैँ लाग्ने हिमाल, पहाड र झरना अनि संस्कृतिको सङ्गम रुबी भ्याली पर्यटकका लागि विश्वकै उत्कृष्ट मध्येको एक गन्तव्य स्थान हो।
अब अलिकति कोभिडले डिस्टर्ब गर्यो, तर पर्यटन प्रवर्धनका लागि हामीले जस्तो गढीदेखि गढीसम्म साइकल यात्रा गऱ्यौँ, त्यस्तै गरेर जल महोत्सव भनेर हामीले इन्द्र सरोवरमा प्रस्ताव गरेका छौँ, त्यो हुन सकेन कोभिडको कारणले। त्यस्तै गरेर हामीले हात्ती महोत्सव भनेर राखेका थियौँ। अनि पर्यटकहरूको चाहिँ नि सम्मेलन, मतलब व्यवसायीहरूको सम्मेलन राखेका थियौँ, होटल व्यवसायीहरूको सम्मेलन राखेका थियौँ। यसरी चाहिँ अब यो तर अब समन्वयका बैठकहरू चाहिँ सबै भए, तर महोत्सवहरू, मेला महोत्सवहरू पनि आयोजना गर्ने कार्यक्रमहरू थिए, तिनीहरू चाहिँ कोभिडको कारणले भएनन्। अब आउँदो वर्ष फेरि त्यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ।
अनुपम प्राकृतिक छाँगाले सजिएको धार्मिक सांस्कृतिक सम्पदासँगै ऐतिहासिक धरोहरले सुसम्पन्न देश नेपालका सयौं आकर्षक पर्यटकीय गन्तव्य मध्येको एक हो सैलुङ्गे डाँडा। साना साना सयवटा थुम्का, हरियो घाँसे मैदान, रङ्गी बिरङ्गी लाली गुराँसको थुङ्गा सयवटा थुम्को मिलेर बनेको कारण यो डाँडोलाई सैलुङ भनिएको हो। विश्वको शिर सगरमाथा, गौरीशङ्कर, अन्नपूर्ण, मनास्लु, गणेश लाङटाङ, नुम्बर लगायतका सुन्दर हिमालका दृश्य अवलोकन, आहा, सैलुङको सौन्दर्य अवर्णनीय छ। नेवार र तामाङ संस्कृति, रमणीय दृश्य, विभिन्न जङ्गली जडीबुटी र वनस्पति, चौरीको दुधबाट बन्ने विभिन्न परिकारहरू पाइने यो स्थान दोलखाको सदरमुकाम चरीकोटबाट झन्डै 50 किलोमिटर दक्षिणतर्फ रहेको छ। 3148 किलोमिटर क्षेत्रफलमा फैलिएको यो डाँडाबाट चारै दिशामा मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। बौद्ध चैत्य र सैलुङ महादेव स्थान दर्शनका लागि वर्षेनी सयौं अनुयायी आउने गर्दछन्। बुद्ध पूर्णिमाको दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। सँगै बाला चतुर्दशी, तीज र नयाँ वर्षमा पनि मेला लाग्दछ। हो, एकपटक पुग्नै पर्ने गन्तव्य बनेको छ सैलुङ। सुन्दर सैलुङले पर्यटक पर्खिरहेको छ। पर्यटकलाई स्वागत गर्न आतुर छन् सैलुङवासी।